बच्चा छ। स्याहार छ, लास्टै स्याहार छ बोका। बुवा भोट केमा यसपालि? एमालेका। देखो न गाइस क्या हो। हेलो गाइस, फेरि पनि welcome छ मेरो भ्लगमा। आजको भ्लग चाहिँ हामी त्यहाँ भक्तपुरको एउटा टेम्पलमा जान लागेको, बागेश्वरी टेम्पल हो कि के टेम्पल भन्छन् है। त्यहाँ मागेको मनोकामना पुरा हुन्छ अरे। हेरौँ है के कस्तो हुन्छ आज।
A few moments later.
परदेशी भिमसेन जाने बाटो। फाइनल्ली परदेशी भिमसेन मन्दिर पुगिसक्यौँ हामीहरू गाइज। मम्मी चाहिँ फुल किन्दै, देखो न देखो न देखो न देखो न देखो न गाइज, क्या आप लोग देख सकते हो। मन्दिर आउने पैसा नलिएर आउने मम्मी यस्तै हो कि फेरि। मन्दिर आउँदाखेरि पैसा ल्याउनु पर्छ त। म परदेशी भिमसेन मन्दिर देखाउन चाहन्छु, यहीँ छ है। हामी चाहिँ यहाँको सूर्य विनायकभन्दा हल्का अगाडि, त्यहाँबाट भित्र गएर 5 मिनट हिँडेपछि यो मन्दिर आउँछ। सबजना भिजिट गर्नु होला। फेरि पानी आउँछ, देखो न देखो न देखो न। हामी चाहिँ किर्तिपुरबाट आइसकेछौँ यो परदेशी भिमसेन भन्ने। अब केही छिनमा हामी यहाँ दर्शन गर्छौँ, टिका सिका लगाएर हेर्छौँ भन्छु है म एकछिनपछि। सबजना कन्टिन्यू हेरौँ है। पैसा यसरी खसेछ हाम्रो बाजेको पैसा यसरी खस्यो। पूजा कस्तो होला त मेरो मम्मीको। ढोक गर्नु न त्यहाँ गेटमा, ढोक गरेर जानु, भित्र ढोक गरेर जानु। ल आजको कस्तो होला त यहाँको पूजा हामी हेर्न सक्छौँ। पूजा गर्नु ल, राम्ररी गर्नु, छोराको लागि प्रार्थना सरार्थना माग्नु। के गर्नु लाग्नुभयो? भला गरौँ न आज।
गाइजहरू
भन्नु न भन्नु न,
घरैबाट लिएर आएको छु।
देखो न देखो न गाइस, देखो न देखो न।
परदेशी भिमसेनमा मेरो छोराको रोकिएको काम सब पुरा होस् भनेर पूजा गर्न आएको म।
ओ हेरौँ, थाहा हुन्छ नि एक दुई महिनापछि। तर भिडभाड त त्यस्तो मैले देखिनँ। देखो न गाइस, देखो न, परदेशी भिमसेनमा आज बोकासँग भेट भयो। बोका कसलाई भन्छन् थाहा पाउनुभयो? यसलाई भन्छन्, यसलाई। केटा मान्छेलाई भन्दैन नि, यसलाई भन्छन् ल। परदेशी भिमसेनमा बोका सोल्टीसँग भेट भयो। अब मम्मी पूजा गर्नुहुन्छ, हामी हेर्न सक्छौँ। यहाँभित्र यस्तो भिड छ। कसम यहाँ लाइन, यहाँ लाइन, यत्रो लाइन छ यहाँ। खोल्दैन टोपी, लाइन त बबाल छ त यार। हजुर किन कहाँ राख्नु त? कहाँ
आमा भागिदिनु भने त्यहाँ
भागिदिन्छ नि त।
बाहिर राख्यो नि लग्दैन।
ल म राखेर आएँ त। ल
मलाई देख
जताततै घन्टी छ, घन्टी बजाऊ यसपालि सबैजना मिलेर बालेन दाइलाई जिताउनु पर्छ है। ल घन्टी घन्टी सबै, यता पनि घन्टी यता पनि घन्टी, हेर्न सक्नुहुन्छ घन्टी नै घन्टी
जता हेऱ्यो त्यतै
घन्टी। यसपालि बजाउनु पर्छ घन्टी होइन। ल मम्मीले, मेरो मम्मी पूजा गर्दै हुनुहुन्छ आज परदेशी भिमसेन। नि मेरो पासपोर्ट पनि पूजा गर्ने अरे। म त सिधै देखाइदिन्छु भ्लगमा पछि केही भएपछि है, सबैको अगाडि। भगवान्ले रक्षा गरून् मेरो मम्मीलाई, मलाई, मेरो फ्यामिलीलाई, सबैलाई। त्यही नै हो।
भिमसेनले रक्षा गरून् हामीलाई। बत्तीभित्र बाल्न पाइन्न है। नरिवल के भन्नु?
सबैले रक्षा गरून्। हजुर हजुर हजुर। ए भगवान, ओ my God, देखो ना यहाँ के हो रहा है। ओए मलाई टिप लाग्यो, यस्तो त जनावरको हत्या भयो गाइस, म त भाग्छु, भाग भाग भाग।
उता उता घुमेर, उता पछाडि घुमेर क्या। यहाँ राख बत्ती, बत्ती त्यहाँ राख, बत्ती त्यहाँ राख।
हजुरले के भिडियो बनाउनु भयो होला? पछाडि क्यामेरामा स्क्रैच लागेको क्या हो? देखो ना गाइस क्या हो रहा है। कसरी हो एकैचोटि एकैछिन गइहाल्छ, झ्याप्प हान्ने कस्तो कसरी?
ल झप्प न काट्छ कि त्यसले।
यो त घुम्न होला यार।
हुन्छ क्या ल, हुन्छ ल। छेक दिनुभयो क्या, छेकियो ल। त्यो चढा, त्यहाँभित्र चढा, उता भित्र चढा।
ल भयो। ए त्यहाँ चिनी रहेछ नि, त्यो के भलक चालु भएन नि यार।
ल
त्यसो त देशना दिनु पर्यो नि,
हजुर भित्र
मलाई देशना दिनु पर्यो भने
अरे आधा आधा ल ल।
आधा आधा मिलजुली
नखान क्या, नचढाएको के हुन्छ?
बोक्ला आएकै बिहान बनाएर
त्यहाँ चढाउने हो क्या, लगेर होइन आफ्नो खालि होला।
नरिवल पनि चलाइसक्यौँ गाइस। अब हामीहरू अब चाहिँ के गर्ने ल? जुत्ता लगाएर जाने अब मम्मी भयो। आजको पूजा सकियो, फिनिस। यो बोका हेर्नु कति स्याहार छ, लास्टै स्याहार छ यो बोका। बोका हेर्नु न गाइस, बोका, यो बोका हेर्नु न गाइस, यो बोका हेर्नु न गाइस। बोका किन स्याहार नहो न बेबी, स्याहार छ यार बोका यार। भोक लागेर चाहिँ बोकालाई पैसा छैन, पछि खिलाउला ल, धनी मान्छे भएपछि। जाउँ
मेरो फोटो खिचिदिनु राम्रो छ। पूजा सकियो।
ल, आजको पूजा सक्यो। ल के भन्न चाहनुहुन्छ हाम्रो दर्शक बिनलाई?
दर्शकवृन्दलाई परदेशी भिमसेनले हामीलाई रक्षा गरून्, हाम्रो रोकिएको कामहरू पुरा होस् भनेर हामी पूजा गर्न आएको भिमसेन।
दर्शकलाई पनि अनि
दर्शकलाई
सबैजना रक्षा गरून् भन्नु न, आफूले मात्र रक्षा गरेर हुन्छ? मेरो भ्युवरलाई, मेरो फलोवर्सलाई, सबैजनालाई रक्षा गरून्। सबजनाले यसपालि घन्टीमा भोट हाल्नु होला। मैले यहाँ घन्टी यत्रो घन्टी बजाइसकेँ, ट्याङ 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 पारेर, थाहै छैन यार होइन। यो दालाई पनि भलकमा राख्नु छ दाइ, यसपालि भोट कसलाई?
घन्टीमा हो, यसपालि त घन्टीमा।
घन्टीमा हो कि नै?
दिदी यसपालि केमा भोट? यसपालि भोट केमा? अनि केमा?
होइन, उसले भोट हाल्न मिल्दैन, ऊ बच्चा छ।
बच्चा हो हजुर, घन्टी बजाउनु भयो
ऊ 18 वर्ष पुगेको छैन क्यारे, त्यही भएर मिल्दैन।
हो। अनि मैले दिदी भने त अनि त्यसो भए
बहिनी भन्न।
ए होइन, म भन्दैन, अब जे भए पनि मेरो दिदी नै भने।
बहिनी भने हुन्छ, 18 वर्ष पुगेको छैन,
घन्टी बजाउनु भयो भित्र हजुरले?
बजाइसक्यो।
ल सबैले बजाउनु पर्छ। अब रियलमा बज्छ घन्टी, अबको अब 2 महिनापछि रियलमा बजाइदिने हो। जाउँ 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 जाउँ। सब्सक्राइब बढिहाल्छ कि राम्रो काम गरेपछि सब्सक्राइब त अटोमेटिक बढ्छ क्या गाइज होइन। सब्सक्राइब गर्नु गर्नु भनेर म हिँड्दैन नि त होइन। राम्रो काम गरेपछि सबले सब्सक्राइब गरिदिइहाल्छ नि। जाऊँ जाउँ। राम्रो काम गरेपछि कसै कसैले बेला बेलामा चिनिदिन्छन्, फेरि मलाई फेरि यहाँ चिनिदिए, फेरि मलाई भाइरल भाइरल फिल आयो कतिखेर, फेरि यस्तो फिल आउँछ नि। मम्मी जाउँ हिँड्नु।
मोबाइल खै मेरो राखेस्?
गोजीमा सक्यो नि बल्ल जो सागर आयो क्या बल्ल मलाई मान्छेले चिने क्या यहाँ मन्दिरमा यसरी चिने मलाई।
सक्यो।
भोट पनि सबले अब यसपालि घन्टीलाई जिताउनु पर्छ। अब आजको परदेशी भिमसिम हाम्रो पूजा भइसक्यो। अब चाहिँ हामी रुमतिर जान लागेको गाइस होइन। मेरो मम्मीसँग भ्लग बनाइदिइरहेको म चाहिँ होइन। सक्नुहुन्छ भने हजुरहरू पनि बनाउनु। के गर्ने मम्मी गर्दैन छैन, अस्ति पण्डित बाजीले भनेको। आमा मम्मीसँग बनाउनु थियो। यहीँ इन्ड गरिदिउँ क्या हो, अब सकिएको। ल गाइस सबलाई माया छ मेरो च्यानलमा, सबले सब्सक्राइब गर्नु होला। आज चाहिँ मैले परदेशी भिमसिम पूजा गरेर आइसकेको छु। त्यही नै भन्न चाहन्छु मेरो भ्युवरलाई, मेरो आमा बाउ, मेरो फ्यामिली, मेरो दाइ, मेरो दिदी, मेरो अङ्कल, मेरो हजुरबाउ, सबलाई रक्षा गरून्, त्यही नै भन्न चाहन्छु। के भयो? के भयो मम्मी? के भयो?
यो टोकरी लिएर आएछु कि मैले।
ए
ल ज्याकेट निकाल त।
टोकरी नचोर्नु न हजुर, टोकरी चोरिदिने आन्टीको यसरी चोर्ने बानी गर्नुहुन्न है।
बिर्सेर आयो क्या तर भिडियो बनाउँदा बनाउँदा बिर्सेर आयो।
बिर्सेर आयो भिडियोमा, अनि किन बिर्सिनु भयो त? भिडियो बनाउँदैमा बिर्सिनु पाइन्छ र?
बिर्सेँ।
ल आमा
ल
हजुर।
के भन्न चाहनुहुन्छ मेरो भ्लगमा? यसपालि भोट कसलाई आमा?
यसपालि होइन आज सेन्चबार भजन गरेर आएको है, अब समय पनि खाएर आइसक्यो।
हजुर नै यसपालि कसलाई जिताउन चाहनुहुन्छ हजुर?
हजुर।
यसपालि कसलाई जिताउन चाहनुहुन्छ?
अब कसले हो कहिले भोटभरि आउँछ त्यही जिताउँछ नि,
नै भन्नु न आमा, झुट नबोलेर भन्नु न, कसलाई जिताउन चाहनुहुन्छ?
हामीले त भन्नु सक्दैन।
कस्तो त्यसो भए आमा एमालेकै हो आमा, मलाई थाहा भयो।
कोसँग भरि आयो त्यही जिताउँछ।
हजुर एमालेकै हो आमा, मलाई थाहा भइसक्यो, छोडिदिनु। हजुर एमालेकै हो। मम्मी हजुर केमा?
घन्टीमा
ल मेरो मम्मी घन्टी यो आमा एमाले हो रे, त्यसो भए थाहा छ, त्यो भएर भन्नु भएन। बुवा भोट केमा? बुवा भोट केमा यसपालि? एमालेका? ओ चस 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 गर्नु न। मेरो भाइ यहाँ त पनि यहाँ तपाईँलाई पनि भ्लगमा ल्याउँछु। यहाँ कति पढ्छ भाइ? 8मा। अनि पढाइ कस्तो चलिरह? राम्रो चलिरह? अनि यसपालि चुनाव सुनाव थाहा छ कि तँलाई? अनि सपोर्ट कसको होस्? मादल। ल मेरो भाइ चाहिँ मादलको सपोर्ट रे। अब चाहिँ भ्लग यहाँ इन्ड गर्नुपर्छ। कोही एमाले कोही घन्टी, तर हामी चाहिँ घन्टी बजाइदिने हो। ल गाइज लभ you. सक्यो।
ल यहाँ हालौँ त।
के काँडै भिमसिम परदेशी भिमसिम जानको लागि यो सूर्यविनायक चोकदेखि ठ्याक्क यता जाने है।
परदेशी।